साजन सर नमस्कार। नमस्कार, आराम हुनुहुन्छ साजन सर?
नमस्कार। आराम छ सर।
है, तपाईँलाई भेटाउन त भक्तपुरै आउनु पर्ने भयो है।
होइन, अब भेटाउनु त के गाह्रो छ र सर, भक्तपुरमा त
नेता भएपछि साथीभाइलाई समय दिन पनि गाह्रो हुँदो रहेछ। जहिले फोन गरे पनि मिटिङ, जहिले फोन गरे पनि मिटिङ होइन, कस्तो गाह्रो पऱ्यो।
होइन। म त यस्तो नि, यो पछिल्लो चरणमा जिल्ला भेला थियो पार्टीको, जिल्ला भेलाको कारणले गर्दा नि त्यो फेरि त्यो जिल्ला भेलालाई चाहिँ जिल्ला भेला मात्र होइन, त्यसलाई चाहिँ एउटा आन्दोलनको स्वरूप दिनुपर्छ भनेर त्यो तयारीमा थियौँ र जिल्ला भेला अस्ति गएको 22 गते हामीले सम्पन्न गऱ्यौँ। र अब यो भूगोलको राजनीति गर्ने भइसकेपछि अब हामी ठुलबडाहरू जस्तो होइन नि त, केन्द्र केन्द्रमा धाउने होइन, हामी त जनताको आँगन मजेरीमा धाउने खालको नेता कार्यकर्ता पऱ्यौँ। त्यस कारणले गर्दा पनि जिल्लामै राजनीतिक गतिविधिमै व्यस्त भएको कारणले तपाईँ हाम्रो भेट नभए हो।
तपाईँहरूको राजनीति त गुगलमै सीमित हुँदैछ भन्दैछन्, कहाँ भूगोलको राजनीति गरेर बसिरहनु भयो?
यो यस्तो छ युवाजी, के छ भन्दाखेरि अब केही मान्छेहरूले चाहिँ विभिन्न दृष्टिकोणबाट टिका टिप्पणी गरेका छन् होइन। यद्यपि त्यो टिका टिप्पणी चाहिँ अब सस्तो खालको सस्तो लोकप्रियताको लागि त्यो टिका टिप्पणी हुन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी फेरि नेपालको राजनीतिमा एउटा खालको जबरजस्त रूपमा जसरी सकारात्मक हस्तक्षेप गरिसकेका छ नि, यसले के सन्देश दिन्छ भने जसले जे भने पनि, चाहे त्यो गुगलमा भनोस् चाहे त्यो भूगोलमा भनोस्, राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित भइसकेको छ। हेर्नुहोस्,
वेल, हिजो पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीले को एउटा वक्तव्य हेर्दै थिएँ होइन। सुरु सुरुमा त अब रवि लामिछानेलाई ठग भने, फटा भने, सहकारी ठग भने, के भने, कसो भने, तर राज्यले जुन किसिमले प्रतिशोध साधेर डे बाई डे जसरी चाहिँ घुमाएको घुमाई 5 जिल्ला घुमाउने होइन, मुद्दामाथि मुद्दा, म्यादमाथि म्याद गरिरहेको छ, त्यो विषयमा चाहिँ श्रीमान सुशीला कार्कीले के भन्नुभयो भने हामीहरू देख्नलाई पनि लाज लागिसक्यो सरकारले के गरिरहेको छ होइन। अझ सिरियाका निवर्तमान राष्ट्रपति बसर अल असदसँग जोडेर चाहिँ यो त असद प्रवृत्ति भयो, निरङ्कुश तानाशाह प्रवृत्ति भयो भन्नुभएको छ होइन। जस अब चाहिँ केही मानिसहरूले बुझ्न थाले होइन त, रविमाथि चाहिँ राज्यले कसरी प्रतिशोध साधिरहेको छ भन्ने कुराहरू प्रष्ट रूपमा अहिले धेरै मानिसहरू बोल्न थाल्नुभयो। जस्तो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, प्रचण्ड होइन, इभन ज्ञानबहादुर साई होइन, धेरै मानिसहरू बोल्न थाल्नुभयो। यसले गर्दा चाहिँ अलिकति केही राहत मिल्यो हो तपाईँलाई?
राहत त त्यो कुराले हामीलाई मिलेको होइन, तर के एउटा कुरा सत्य, के कुरा सत्य स्थापित भइदियो भने सत्य कुरा कहिले पनि लुक्दैन, सत्यलाई कहिले पनि नष्ट गर्न सकिँदैन भन्ने कुराको चाहिँ प्रमाणित भयो के। जसरी रवि लामिछानेमाथि र सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि एउटा प्रतिशोधपूर्ण ढङ्गबाट जुन खालको यो सरकारले अधिनायकवादी दृष्टिकोणबाट जसरी चाहिँ दुर्व्यवहार गरेको छ, गैर राजनीतिक व्यवहार गरेको छ र एउटा चाहिँ प्रतिशोध साधेको छ, यो प्रतिशोध हो भन्ने कुरा चाहिँ अहिले आम सामान्यभन्दा सामान्य मान्छेले पनि बुझिसकेको अवस्था हो। त्यस कारणले गर्दा यो कसले के समर्थन गर्यो कि गरेन भन्ने भन्दा पनि तर एउटा लेभलका यो समाज परिवर्तनमा लागेका मान्छेहरूले त बुझे नि त होइन, आम नागरिकले त बुझे नि त। वैकल्पिक शक्ति निर्माणको प्रक्रियामा रवि लामिछानेले जसरी चाहिँ एउटा खालको राजनीतिक हस्तक्षेप गरेको थियो नेतृत्वदायी भूमिकाबाट, त्यो भूमिकाबाट डराएका रहेछन् भन्ने कुरा त स्पष्ट भयो त। त्यस कारणले गर्दा अब
यो कतै सत्ता फेरबदलको सिनेरियोमा आएका अभिव्यक्तिहरू त होइनन्। इभन पूर्व प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति आए पछाडि चाहिँ अब छिट्टै सरकार ढल्दैछ, त्यही भएर रवि लामिछानेको साथ चाहिने भएर चाहिँ यो किसिमको वक्तव्यबाजी आयो भन्ने पनि आकलन गरे होइन। के हो त्यस्तो किसिमको गेमहरू पनि भइरहेछ सर?
होइन, अब अहिले तत्कालै त्यस्तो खालको सत्ता समीकरण फेरबदल हुने खालको सम्भावना म चाहिँ देख्दिनँ। सत्ता समीकरण फेरबदल हुने एउटै मात्र आधार छ, त्यो भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्रको जो सहमति भएको थियो त्यो सहमतिमा विश्वासघात एकअर्कालाई गऱ्यो भने मात्र यो सरकार ढल्छ हेर्नु, होइन भने एकअर्कालाई साथ समर्थन र सहयोग गर्दै जाने हो भने यो अहिलेको संसदीय व्यवस्थामा अहिलेको सरकार चाहिँ ढल्ने सम्भावना कुनै पनि हालतमा छैन। तर पनि यद्यपि फेरि कुरा
होइन, के अचम्म के भने नि हेर्नुहोस् न, रवि लामिछानेले केन्द्रबिन्दुमा क्या, सत्ता पक्षको केन्द्रबिन्दुमा पनि रवि लामिछाने, प्रतिपक्षको केन्द्रबिन्दुमा पनि रवि लामिछाने पर्नुभयो। अहिले हुन त लामो समय प्रतिपक्ष मौन रह्यो यो विषयमा, तर जब प्रचण्डले चितवन गएर रविमाथि चाहिँ राज्यले यस्तो गर्यो उस्तो गर्यो होइन, यसको चर्को मूल्य चाहिँ एमाले र काङ्ग्रेसलाई पर्नेछ भनेर बोल्नुभयो। त्यस पछाडि प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ, देश चलाउने भने सहकारी ठगा जस्तो होइन भनिदिनु भयो होइन। जताबाट पनि रवि लामिछाने केन्द्रबिन्दुमा पर्नु भएको छ क्या अहिले।
होइन, अब सुन्नु न, देशको सम्माननीय
यसले जस राज्यले चाहिँ चर्चा दिलायो होइन रविलाई। अहिले तपाईँको सुन्नुहोस् न, पर्सामा जुन किसिमको चाहिँ आन्दोलन भयो नि, त्यसले के भन्दैछन् भने रविलाई यता पहाडका मान्छेले मात्रै चिन्थे, अब तराईका जनताले पनि चिन्न थाल्ने भए, बच्चा बच्चाले चिन्ने भए भन्दैछन् कि।
होइन, अब यस्तो छ कि यो कुरा के छ भन्दाखेरि अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी जुन खालको अभिव्यक्तिहरू दिइरहनु भएको छ नि, उहाँलाई चाहिँ त्यो पदलाई चाहिँ सम्मान गर्ने कुरा एउटा रह्यो, तर केपी ओलीलाई सम्माननीय प्रधानमन्त्री केपी ओली भन्न अब नमिल्ने भयो क्या उहाँको अभिव्यक्तिले, किनभने उहाँले सम्माननीय काम कुनै गर्नु नै भएन। हेर्नुहोस् है, नेपालको इतिहासमा मैले पनि सधैँ भन्ने गरिरहेको छु कि हिजो हिजो चाहिँ तपाईँको भ्रष्टाचारको चाहिँ के हुन्थ्यो भने टेबल मुनिबाट भ्रष्टाचार गर्ने प्रक्रियाहरू सुरु हुन्थ्यो, तर अब त नयाँ युग सुरु गरे क्या केपी ओलीले, सिधै शिलान्यास गरेर चाहिँ भ्रष्टाचारको युग सुरुवात गर्ने नेता को हो भनेर भन्दाखेरि प्रधानमन्त्री केपी ओली भनेर आउँछ क्या अब भविष्यमा। हेर्नुहोस्, भने मतलब होइन, मैले यो कुरा किन दोहोऱ्याएको भने नि, उनीले चाहिँ सम्माननीय काम उनले गरेका छैनन्, अनि उनी चाहिँ विभिन्न मिडियाहरूमा विभिन्न चाहिँ सामाजिक कार्यक्रमहरूमा गलत अभिव्यक्तिहरू दिँदै आएका छन्, ताकि रवि लामिछाने चाहिँ कतै न कतै अपराधी चाहिँ गरेर चाहिँ दोषी प्रमाणित भइसकेको जस्तो चाहिँ सहकारी ठगेको जस्तो होइन भनेर भन्नु उहाँहरूले त के गर्नुभयो, जनताको विश्वासमाथि घात गर्नुभयो, देशमाथि ठगी गर्नुभयो, आम नेपाली जनता बेच्नुभयो, राज्यको स्रोत साधनमाथि आफ्नो चाहिँ हालिमुहाली गर्नुभयो, तर जनताको विकास परिवर्तन त गर्नु भएन।
ठिक छ, अब यो तपाईँले भनिरहनु भएको छ, पुरानै कुरा भयो होइन।
भनेपछि सम्माननीय व्यक्तित्व उहाँ हुनुहुँदो रहेछ त भन्दाखेरि उहाँले आफूले आफैलाई एकचोटि प्रश्न गरेर ऐनामा अनुहार हेर्नु पऱ्यो कि म सम्माननीय व्यक्ति हो कि होइन भनेर।
होइन, त्यो पद त सम्माननीय हुँदै हो होइन।
होइन, पद हो, मैले भनिहालेँ पद हो, तर उहाँ व्यक्तिको कुरा गर्दैछु मैले,
सर चिया लिउँ।
लिँदैछु मैले।
आज अब मङ्सिर 30 गते, डिसेम्बर 15 होइन, हामी भक्तपुरमा छौँ। भक्तपुरको यो के अरे
यसलाई भाजु पोखरी भन्छ, भाज्या पोखो, भाज्या पोखो, भाज्या पोखो।
भाजुपोख भनिन्छ होइन, के भनिन्छ, के भन्छ, भाजिया पोखु भनिन्छ होइन। यो चाहिँ नयाँ पोखरी यहाँ निर्माण भएको रहेछ, निकै सुन्दर छ होइन। भक्तपुर आएको छौँ। अब भक्तपुरमा आज चाहिँ विशेष के फेस्टिभल छ भनेर बोलाउनु भएको होइन, के हो सर? आज एक त योमरी पुण्य पनि हो होइन, आज सायद साकेला के पनि छ जस्तो लाग्छ मलाई होइन, उधौली उभौली के पर्व पनि छ।
हो, उधौली उभौली पर्व,
त्यस्तै गरी क्षेत्रीहरूको खसहरूको चाहिँ कतिपयको दिवाली पनि हुन्छ, आज देव पूजा पनि हुन्छ होइन।
दिवाली पूजा।
यस्तै किसिमले एकदमै यो चाहिँ ठुलो पर्वको रूपमा लिँदो रहेछ होइन। यो मङ्सिर शुक्ल पूर्णिमा जसलाई योमरी पुण्य पनि भनिन्छ होइन, धान्य पूर्णिमा पनि भनिन्छ। के सर आज भक्तपुरमा विशेष खास फेस्टिभल चाहिँ के को हो, अलिकति चर्चा गरौँ न।
मूलत भक्तपुर सांस्कृतिक र एउटा ऐतिहासिक नगर हो र यो नगरमा 28 वर्षपछि, आजभन्दा 28 वर्ष अगाडि चाहिँ तपाईँको भक्तपुरमा एउटा चाहिँ ऐतिहासिक महोत्सव गरेको थियो। त्यो सम्भवतः 54 सालमा भने जस्तो लाग्छ मलाई, 53 सालमा। त्यसपछिको चाहिँ यो स्तरमा अहिले सबैभन्दा ठुलो महोत्सवको रूपमा चाहिँ अहिले यो महोत्सवलाई लिन्छ। अहिले तपाईँको भक्तपुर नगर सिङ्गो नगर नै महोत्सवमय बनेको छ। हेर्नुहोस्, महोत्सवमय बनेको छ। सम्भवतः नेपालको कुनै पनि त्यस्तो नगर छैन होला जुन अहिले यो नगरमा चाहिँ महोत्सव भइरहेको छ। सिङ्गो नगर भक्तपुरको 1 नम्बर ओडादेखि 10 नम्बर ओडासम्म भक्तपुर नगरपालिकाभित्रको प्रत्येक ओडाहरू अहिले महोत्सवमय बनेका छन्, बुझ्नुभयो नि। त्यस कारण यो महोत्सवले के गर्छ भन्दा दुई तिनवटा चाहिँ यहाँको सांस्कृतिक सम्वर्धन गर्ने, प्रवर्धन गर्ने र यहाँको चाहिँ धार्मिक रूपमा चाहिँ यसले महत्त्व राख्छ होइन। र यहाँको चाहिँ स्थानीय उत्पादनका कुराहरू छन् र स्थानीय उत्पादन सँगसँगै यहाँको चाहिँ कला, संस्कृति, भाषा, धर्म, साहित्य होइन, यो यावत कुराहरूको चाहिँ तपाईँले अहिले जीवित रूपमा लाइभ महोत्सव भनिन्छ यसलाई। यहाँको भक्तपुरमा आएका संस्कारहरू, कल्चरहरू के के छन् त भन्दाखेरि कोही बाजा बजाउँदै होला, तपाईँ अहिले भित्र गएपछि देख्न पनि सक्नुहुन्छ। भक्तपुरभित्र भएका कल्चरली, सांस्कृतिक, धार्मिक सबै दृष्टिकोणबाट के के छ त यहाँको परम्पराहरू, त्यो सबै चाहिँ अहिले लाइभ देख्नुहुन्छ तपाईँले। 1 वडादेखि 10 नम्बर वडासम्मको बाटोमा, त्यहाँका चाहिँ पीठहरूमा होइन, त्यहाँका चाहिँ मन्दिरहरूमा, चोक चोकमा, गल्ली गल्लीमा तपाईँले चाहिँ त्यहाँका चाहिँ धार्मिक, सांस्कृतिक र त्यहाँको चाहिँ मूलत राष्ट्रिय नेपाल यहाँको आन्तरिक उत्पादनहरू, त्यसमा चाहिँ ह्यान्डिक्राफ्टका कुराहरू होलान्, वुडन क्राफ्टका कुराहरू हुन सक्छन्, त्यहाँ धेरै कुराहरू छन्। त्यसमा यसले चाहिँ यहाँको आन्तरिक पर्यटक प्रवर्धन गर्नको निमित्त पनि यसले राम्रै सहयोग गरेको छ। हेर्नुहोस्,
यहाँ तल योमरी पनि बनाउँदै हुँदो रहेछ नि त, यो के हो?
हो, यहाँ त तपाईँको योमरी पुर्ने पनि, योमरी पुर्ने फेरि विशेष आज योमरी पुर्ने भएर मात्रै बनाएको होइन।
योमरी बनाउ आज योमरी पुण्य पनि होइन?
यहाँ चाहिँ भक्तपुरमा तपाईँको योमरी भनेको 365 नै दिन चाहिँ चल्ने हो यो योमरी भनेको चाहिँ। हेर्नुहोस्, किनभने हरेक पूजापाठदेखि लिएर हरेक कर्मको लागि, धार्मिक कार्यहरूको लागि चाहिँ योमरीको अनिवार्य त्यसको चाहिँ सहभागिता हुन्छ त्यहाँ, भनेको मतलब त्यहाँ चाहिँ आवश्यक पर्छ। त्यस कारणले अब फेरि आज दिन पनि योमरी नै पर्यो होइन, योमरी होइन, योमारी खाने।
योमरी पुन्नी।
अब योमारी खाने त फेरि तपाईँलाई त्यति थाहा नहोला। योमरी चाहिँ कस्तो भने तपाईँको जाडो समयमा चाहिँ होइन, योमरी पुण्य चाहिँ किन मनाउँछ भने यो जाडो समयमा चाहिँ या त्यो योमरी त्यो मारीभित्र चाहिँ रोटीभित्र चाहिँ त्यो चाकु हालेर हो, त्यो चाकु हालेर बनाएपछि चाहिँ शरीरलाई न्यानो दिन्छ भनेको कारणले पनि त्यसको एउटा चाहिँ त्यो एउटा पनि छ क्या।
किन थाहा नहुनु? मारी भने चाहिँ रोटी? ए, अनि तपाईँ त भक्तपुरमै जन्मिनु भएको होइन, त्यो पनि भक्तपुर नगरपालिकाभित्रै जन्मिनु भयो नि त?
हो।
धेरै थरीको मारी हुन्छ नि, लाखामारी, चटामारी, योमारी होइन, के के मारी हुन्छ एकचोटि भन्नु न।
चटामारी, योमारी, धेरै हुन्छ। यहाँ त अहिले वर्णन गरेरै साध्य हुँदैन।
भन्नु न अलिअलि के के त
होइन, यो मारी, लाखामारी, चटामारी होइन, ग्वारामारी।
ग्वालामारी, त्यो भनेको चाहिँ कस्तो हो फेरि?
ग्वारामारी। ग्वारामारी भनेको त्यो एक किसिमको मिठाई कस्तो भने त्यसलाई अब रोटी जस्तै हो, तर सानो डल्लो डल्लो हुन्छ।
ए, मारी भनेको चाहिँ रोटी भयो होइन त? त्यहाँभित्र के हाल्ने भन्ने कुरा चाहिँ फरक।
मारी रोटी। अब चाहिँ कुनै डल्लो मारी हुन्छन् होइन, कुनै चाहिँ चाक्लो मारी हुन्छन्। अब त्यो फरक फरक यहाँको किनभने भक्तपुरको अझ मूलत नेवारी कल्चरभित्र खानाको परिकारहरूको वर्णन र बयान गरेर साध्य हुँदैन हेर्नुहोस्, किनभने यो यसको नेवारी कल्चरको, नेवारी सभ्यताको छुट्टै मौलिकता छ क्या।
त्यही त।
जुन कुरा हामीले वर्णन गरेर हो।
जुन चाहिँ अहिले बिस्तारै हराउँदै गयो, अब तपाईँको पछाडिपट्टि उहाँ
अहिले भक्तपुर नगरभित्रै पनि तपाईँले एकदमै विषय उठान गरिदिनु भयो। भक्तपुर नगरभित्र पनि पछिल्लो केही समय यता चाहिँ यहाँको सांस्कृतिक र यहाँका चाहिँ धार्मिक र यहाँका चाहिँ आन्तरिक रूपमा उत्पादनका कुराहरू र यहाँ चाहिँ रोजगारका कुराहरू एकदमै भक्तपुर नगरभित्रको चाहिँ आर्थिक गतिविधिहरू एकदमै निकै कमजोर अवस्थामा पुगिसकेको अवस्था हो।
अझ हिसाब गर्ने हो भने पाटन र तपाईँको काठमाडौँको तुलना गर्दाखेरि चाहिँ सांस्कृतिक रूपमा होइन, तपाईँको ऐतिहासिक रूपमा अतिक्रमण नभएको ठाउँ भनेको चाहिँ भक्तपुर मात्रै हो होइन? अझै अलिकति जीवन्त भएको।
भक्तपुर नगरभित्र चाहिँ तपाईँको बाहिरको मान्छेले यहाँ जग्गा किनेर बस्नै सक्दैन नि, पाइँदैन पनि, दिँदैन पनि, कानुन त होइन, तर यहाँको आन्तरिक कानुनलाई चाहिँ त्यो निर्माण गरेको छ, तर त्यो राष्ट्रिय कानुन चाहिँ होइन।
बस्न पाइँदैन, कानुन होइन त?
तर यहाँको राजनीति, यहाँको वस्तुस्थिति फेरि फरक छ क्या।
तर जे होस्, अब यहाँ चाहिँ त्यति धेरै तपाईँको अतिक्रमण भइसकेको जस्तो अहिलेसम्म लाग्दैन होइन? अब यसलाई जीवन्त राख्न सक्यो भने चाहिँ
अतिक्रमण त भएको छैन, तर यसको आन्तरिक संरक्षणमा कमी कमजोरी छन्।
कमी कमजोरी त धेरै ठाउँमा छ नि।
कमी कमजोरी
अब कतिपय पोखरी खालि लामखुट्टेको घर मात्रै भइरहेको रहेछ होइन? अब यद्यपि यो भाजे पुखुमा चाहिँ हामी आज फर्स्ट टाइम आयौँ, पानी भर्खर हालेको रहेछ होइन?
यो त पानी पुनर्निर्माण हो, पुनर्निर्माण हो।
यो पुनर्निर्माण पनि भयो होइन? यो भूकम्पले ढलेको थियो, पुनर्निर्माण भएको रहेछ।
होइन, भूकम्पले ढल्या होइन यो।
के भएको थियो?
यो चाहिँ तपाईँको उत्खनन गर्दाखेरि यहाँ चाहिँ तपाईँको काठका ठुला ठुला चाहिँ अग्राको काठको चाहिँ जगहरू थियो, त्यो चाहिँ जगको उत्खनन गर्दाखेरि खन्दाखेरि भेटिएका थिए। अनि त्यो यस्तो आन्तरिक रूपमा उत्खनन गरिसकेपछि त्यसको चाहिँ आर्किटेक्चरले चाहिँ त्यो हेरेर
भनेपछि त्यहाँ त केही दरबारहरू केही थियो होला नि त? उत्खनन गरेर बाँकी रहेको कुराहरूलाई चाहिँ कहीँ सेभिङ गरेर राखेको छ छैन म्युजियमतिर कतै?
छ, त्यो छ र त्यसको त्यो मुनिको जमिनको आकार हेरेर चाहिँ यो ठाउँमा यस्तो सम्भावित मन्दिर हुनसक्छ भनेर अहिले चाहिँ यो मन्दिर निर्माण गरेको हो कि।
खै यो मन्दिर त अब भक्तपुरको ट्रेडिसनल जस्तो देखिँदैन होइन?
होइन, अब यो ट्रेडिसनल, अब यो चाहिँ अलिक तपाईँको यो छ, जस केही छ यहाँ।
जस केही प्रभावहरू परेको छ होइन?
केही छ, छ।
जब जे होस् भक्तपुरमा चाहिँ एउटा कुरा के भने शिल्पकलाको लागि चाहिँ भक्तपुर अझै पनि जीवन्त जस्तो लाग्छ कि।
जीवन्त छ
जस्तो काठमाडौँमा काष्ठमण्डप नै बनाउनको लागि यत्रो समय लाग्यो होइन, तर भक्तपुरमा पुनर्निर्माणको काम चाहिँ धेरै छिटो भयो नि त, धेरै मन्दिरहरू ढलेका थिए।
तुलनात्मक रूपमा अरू ठाउँमा भन्दा भक्तपुरमा चाहिँ यहाँको सांस्कृतिक नगर भएको कारणले गर्दा पनि यहाँको सम्पदाहरूको संरक्षण गर्नको निमित्त यहाँको चाहिँ स्थानीय सरकारले त्यो विशेष पहल लिएको छ।
सरकारले पहल मात्रै गरेर भएन, तर कालीगढ पनि हुनु पऱ्यो नि त। तर स्थानीय कालीगढहरू यहाँ अहिले पनि
यहाँ चाहिँ तपाईँले भन्नुभएको जस्तै स्थानीय कालीगढहरू नै सक्षम भएको कारणले गर्दा नि यहाँको पुनर्निर्माण, सम्पदाको पुनर्निर्माण चाहिँ अरूको ठाउँमा भन्दा तुलनात्मक रूपमा छिटो भएको हो त्यो चाहिँ।
अब यो टुरिस्ट डेस्टिनेसन प्लेस होइन, व्यवस्थापनको पक्ष चाहिँ तपाईँलाई कस्तो लाग्छ सर?
होइन, टुरिस्टको व्यवस्थापन यस्तो छ कि भक्तपुर नगरभित्र चाहिँ तपाईँको यत्रो सम्भावना बोकेको ठाउँ हो, तर के हो भने यहाँभित्रको जो पोलिटिक्सको कारणले, राजनीतिक कारणले गर्दा, यहाँको नेतृत्वको, राजनीतिक नेतृत्वको कारणले गर्दा, स्थानीय सरकारको नेतृत्वको कारणले गर्दा चाहिँ यहाँ टुरिस्टहरू आएर बस्ने वातावरण छैन क्या यहाँ। किन टुरिस्टहरू किन एक दिन यहाँ चाहिँ कस्तो भने भक्तपुर नगरभित्र चाहिँ यत्रो सम्पदाहरू हुँदा हुँदै पनि एक दिन पनि बस्दैनन् क्या। बिहान आएर बेलुका घुमेर फर्किन्छन् क्या।
त्यही त मान्छे बरु ठमेल मान्छे महँगो सुन्नु न,
कहाँ फर्किन्छन्? ठमेलै फर्किन्छन् क्या। किन फर्किँदैन यहाँ भन्दाखेरि सस्तो पनि छ तर बस्दैनन्। किन बस्दैनन् भन्दा यहाँ त्यो खालको लग्जरी छैन, यहाँ फ्रिडम छैन क्या। भने मतलब मान्छेहरू आएपछि त पुरा पिउने र नाइट लाइफ जिउने, यहाँको त्यो कल्चर छैन।
ए नाइट कल्चर छैन भन्नु खोज्नु। त्यही त अब म छक्क पर्छु, किनभने प्राय टुरिस्टहरू आउने भनेको यही हाम्रो कला संस्कृति होइन, हाम्रा धरोहरहरू हेर्नको लागि, हाम्रा ऐतिहासिक होइन धार्मिक सांस्कृतिक सम्पदाहरू हेर्नको लागि आउने हो।
हो
तर उहाँहरू अब प्राय भक्तपुर आएर तपाईँले भने जस्तो बस्न चाहनुहुन्न, किनभने यहाँ त्यो छैन भन्नुभयो होइन, नाइट लाइफ छैन, कतिपयमा फ्रिडमहरू छैन भन्नुभयो।
हो।
त्यसको लागि चाहिँ के गर्दै हुन्छ जस्तो लाग्छ?
होइन, यसको लागि मूल कुरा के हो भने यहाँ अहिले सबैभन्दा पहिलो कुरा यहाँको आन्तरिक प्रवर्धन गर्नको लागि, आन्तरिक उत्पादनहरूलाई चाहिँ वृद्धि गर्नको लागि यसको मार्केटिङ गर्न जरुरी छ क्या। भक्तपुर मैले भने जीवित धरोहर यहाँ यति धेरै छ कि सम्पदाहरू, जीवित सम्पदाहरू छ क्या। भक्तपुर नगर भनेको प्रत्येक पाइलामा मन्दिर भएको ठाउँ हेर्नुहोस्, प्रत्येक पाइलै पछि मन्दिर भएको सहर कुन हो भनेर भक्तपुर नगरलाई चिनिन्छ। तपाईँ अहिले एकछिनपछि गएर नि देख्न सक्नुहुन्छ, प्रत्येक पाइला पछि चाहिँ तपाईँको मन्दिरहरू छन् क्या, मूर्तिहरू छन् क्या। भने त्यसको फेरि छुट्टै मौलिक छ, मौलिकता छ, त्यसको छुट्टै इतिहास छ, त्यसको छुट्टै फेरि साहित्य छ, त्यहाँ जोडिएका कुराहरू छन् होइन। त्यसमा चाहिँ समाजशास्त्रदेखि लिएर हरेक कुरा दृष्टिकोणबाट त्यसले महत्त्व राख्छ। त्यस कारण अहिले गर्नुपर्ने यहाँको स्थानीय सरकारले गर्नुपर्ने कुरा के हो भने आन्तरिक र बाहिर पर्यटकहरूको लागि चाहिँ यहाँ बस्ने वातावरण गर्नको लागि चाहिँ के हो भने सबैभन्दा पहिला होटलहरू राम्रो व्यवस्थापन गर्नु पर्यो, सबैभन्दा पहिलो कुरा। र अर्को कुरा के हो भने यहाँ चाहिँ अलिकति फराकिलो ढङ्गले रात्रिकालीन समयलाई चाहिँ अलिक व्यवस्थित गर्ने, नत्र भने तपाईँको यो प्रत्येक गल्ली, यो 1 नम्बर भक्तपुरको 1 नम्बर वडादेखि 10 नम्बर वडासम्मको प्रत्येक गल्लीहरू छ नि, तपाईँको चाहिँ व्यापारीकरण र बजारीकरणको लागि राम्रो मार्केटको हो। हिजो पहिला पहिला त तपाईँको राम्रै मार्केट थियो, तर अहिले त्योभन्दा बाहिर, त्यो सहरभन्दा अहिले कोर एरियाभन्दा बाहिर बाहिर चाहिँ नयाँ सहरहरू विकास भइसकेपछि चाहिँ यहाँ आन्तरिक रूपमा यो भित्री सहरहरू चाहिँ अहिले कस्तो भने कमजोर भयो, यहाँको आर्थिक गतिविधिमा कमजोरी आयो होइन, त्यो खालको चाहिँ देखिँदैन अहिले चाहिँ। त्यस कारण यहाँको स्थानीय सरकारले चाहिँ गर्नुपर्ने के हो भने आन्तरिक र बाहिर पर्यटकलाई यहीँ राख्नको लागि चाहिँ यहाँ चाहिँ सांस्कृतिक कल्चर प्रोग्रामहरू देखाउने होइन, यहाँ चाहिँ तपाईँको सांस्कृतिक धिमे बाजादेखि लिएर विभिन्न चाहिँ कल्चर सोहरू गर्ने होइन, यहाँको चाहिँ मौलिकता, यहाँको चाहिँ उत्पादनलाई चाहिँ प्रमोट गर्ने, त्यो गर्न सक्यो भने चाहिँ आन्तरिक र बाहिर पर्यटकहरूको चाहिँ यहाँ रहने अवस्था आउन सक्छ। हेर्नुहोस्, ठमेलमा के छ र? ठमेलमा यहाँ तपाईँको त disco club, night club, night life होइन, त्यहाँ चाहिँ हरेक कुरा खानादेखि लिएर हरेक स्वतन्त्रता छ, फ्रिडम छ, रात्रिकालीन भन्ने हिसाबले जान्छ। भक्तपुर नगरभित्र त तपाईँको 7 बजेपछि बेलुकाको नाइट लाइफ हुँदैन यहाँ होइन। नाइट लाइफ नभइसकेपछि के गर्छ भन्दा ती पर्यटकहरू आउँछन्, दिउँसो आउँछन्, दिउँसै घुमेर फर्किन्छन्, यहाँ बस्दैनन्।
त्यही त
त्यसले गर्दा चाहिँ के भन्छ आन्तरिक उत्पादन र आन्तरिक आर्थिक गतिविधिमा कमीहरू आउँछ, हो समस्या त्यहाँनिर हो नि त। त्यस कारण यो पाटोलाई चाहिँ सुधार गरेर जान सक्यो भने चाहिँ एउटा खालको छुट्टै खालको एउटा चाहिँ के भन्छ यसलाई चाहिँ टुरिस्ट एरियाको रूपमा डेभलप गर्न सकिन्छ।
होइन, आन्तरिक पर्यटनको लागि पनि त्यो एउटा पोजिटिभ पाटो हुनसक्छ तपाईँले भने जस्तो होइन, अलिकति व्यवस्थित खाने पिउने होइन, तपाईँको रमाउने व्यवस्था भयो भने अझ केही पहल त गरेको जस्तो लाग्छ। अब सिद्ध पोखरीमै पनि तपाईँको मोटर बोट अहिले चाहिँ चलाएर आफै जान सक्ने रहेछ। अस्ति हामीले चलायौँ भने भिडियो पनि बनाएको थियौँ होइन, त्यो रहेछ। तर अब कम्पेरिटिभली हेर्ने हो भने भक्तपुर फेरि सस्तो पनि छ। तपाईँ हामी किर्तिपुरमा जाँदाखेरि कति पैसा तिर्यौँ होइन, यहाँ भक्तपुर आउँदाखेरि कति तिरिरहेको छौँ, किनभने तपाईँलाई हामी त यहीँ जन्मेको मान्छे, सस्तो लाग्छ यहाँ होइन, यहाँ कम्पेरिटिभली सस्तो पनि छ
हो, तुलनात्मक रूपमा उपत्यकाको सबैभन्दा सस्तो सहर भनेकै भक्तपुर नगर हो। हेर्नुहोस्, भक्तपुर नगर हो, सस्तो, राम्रो, सुन्दर, सफा होइन, सांस्कृतिक हिसाबले पनि होइन, सांस्कृतिक सम्पदाको, धार्मिक सम्पदाको दृष्टिकोणले भक्तपुर नगर धेरै राम्रो छ।
भक्तपुर होइन त।
हेर्नुहोस्।
भनेपछि यो जुन भक्तपुर फेस्टिभलको कुरा हामी गरिरहेछौँ, भक्तपुर फेस्टिभल चाहिँ यो कति दिनको फेस्टिभल हो होइन? अनि यहाँ मतलब त्यो फेस्टिभलमा चाहिँ त्यही फुडहरूको मात्रै हो कि अरू के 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 कुराहरू पाइन्छ? जस्तो त्यो अब नाचगाना के के हुन्छ नि त्यो, जस्तो
हो, यहाँ चाहिँ तपाईँको कस्तो छ भने अहिले यहाँ चाहिँ अब नेवारी खानाहरूको त त्यो परिकारहरू त हरेक परिकार हुने भए नै हाले होइन।
कि स्ट्रिटमै फुड फेस्टिभल हो?
स्टेटमै जहाँ जहाँ स्टेटमा जानुहुन्छ, स्टेटको चोक चोकहरूमा चाहिँ त्यहाँको चाहिँ नेवारी फुडहरू, नेवारी खानाहरू सबै किसिमका प्रकारका, योमहरूदेखि चटामारीदेखि लिएर त्यहाँ नेवार भोँ हुन्छ नि, सुकुलमा बसेर नेवारी कल्चर ट्रेडिसनल पाराले सुकुलमा कसरी बसेर खान्छ पहिलाको समयमा, टपरीमा, अझ टपरी भन्छ त्यसलाई, के भन्छ त्यसलाई, त्यो ठ्याक्कै मलाई लक्च्यामा होइन, लक्टेमा बसेर त्यसरी तक्ला बसेर खाने भनेपछि यो के हो भने नेवारी सभ्यताको पहिचान र नेवारी सभ्यताको चाहिँ एउटा चाहिँ झझल्को क्या, झझल्को दिन्छ क्या यहाँभित्र छिर्ने बित्तिकै। कस्तो खालको नेवारी सभ्यता कस्तो हो, सभ्यता हो भन्ने कुरा नि यहाँभित्र छिर्ने बित्तिकै मजाले देख्न सकिन्छ।
अनि त्यो सँगसँगै के हो भने यहाँको सांस्कृतिक रूपमा बाजा गाजाको चाहिँ त्यहाँ कसरी चाहिँ उनीहरूले प्रमोट गरिरहेको छन् भन्ने कुरा पनि देख्न सकिन्छ होइन। प्रत्येक चोकपछि प्रत्येक मठहरूमा चाहिँ बाजा बजाउने होइन, त्यहाँ चाहिँ सांस्कृतिक रूपमा बाजाहरू बजाउने, अनि यहाँ चाहिँ विभिन्न नाचहरू, धार्मिक नाचहरू देखाउने होइन, त्यस्तो त्यस्तो खालको चाहिँ यहाँभित्र देखिन्छ। अनि तपाईँ अहिले
कति दिनको हो यो महोत्सव चाहिँ?
यो 5 दिनको महोत्सव हो।
5।
आज अब करिब यो 3 दिन भयो क्यारे आज, अब भोलि र पर्सिसम्म छ, 2 गतेसम्म छ।
ए, भोलि र पर्सिसम्म चाहिँ यो महोत्सव हुन्छ।
हो हो
ओके, अब हामीले भक्तपुर महोत्सवको बारेमा कुरा गऱ्यौँ होइन। अब सबैजना आइदिनु होला, भक्तपुर हाम्रो जन्मथलो होइन, गृह जिल्ला अझ भनौँ होइन, यहाँ आएर तपाईँहरू घुमिदिनु होला।
हो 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 होइन,
सबैलाई आह्वान गर्न चाहन्छु, किन भक्तपुर एकचोटि आउनुभयो भने तपाईँहरू पल्किनुहुन्छ।
भक्तपुर आउनुभयो भने त अहिले अझ विशेष त यो अहिले महोत्सवकै समयमा आउनुभयो भने भक्तपुर नगरभित्रको सांस्कृतिक धार्मिक होइन हरेक हिसाबले चाहिँ कस्तो रहेछ र यहाँको नेवाः सभ्यता कस्तो रहेछ भन्ने कुराको चाहिँ जीवित उदाहरण यहाँ देख्न सकिन्छ, लाइभ देख्न सकिन्छ क्या।
त्यही त।
पछि आउनुभयो भने चाहिँ त्यो देख्न अलिक गाह्रै हुन्छ, तर अहिले चाहिँ विशेष गरी चाहिँ तपाईँले प्रत्येक पाइलै पछि देख्न पाउनुहुन्छ, त्यो अवसर चाहिँ तपाईँहरूले पाउनुहुन्छ। त्यस कारण सबैलाई यो महोत्सवमा चाहिँ सहभागी भइदिनुको निमित्त म अनुरोध गर्न चाहन्छु।
अब अन्तिममा रवि लामिछाने त निकै गलिसके, अब प्रेसर पनि बढ्न थाल्यो होइन। धरोटीमा छुट्ने छाँटकाट नदेखेर रवि लामिछाने अब लगभग शिथिल भयो भन्दैछ नि सर।
होइन, कहाँ त्यस्तो भने कसले भनेको तपाईँलाई?
त्यही कुरा गर्दैछन् मान्छे।
यो त तर्कविहीन कुरा हो। हेर्नुहोस्, सुन्नु न सभापति, सुन्नु न सभापतिको विषयमा म भन्दैछु तपाईँलाई।
ओलीलाई ओली हो भ्रष्टाचारी, यो देशको ओली बाचुन्जेलसम्म चाहिँ होइन कसैले पनि नेपालीले सुख पाउँदैनन् भने ओलीको विरुद्ध आन्दोलन गरे त्यो पनि केही सिप लागेन, त्यस पछाडि कसका विरुद्ध के के गरे त्यो पनि केही सिप लागेन, प्रचण्डलाई बोल्न लगाए केही सिप लगाएन, अब त्यस पछाडि मानव अधिकार आयोगको कुरा गरे केही सिप लागेन होइन।
फोन उठाउनु।
कतैबाट नछुट्ने देखिसके पछाडि रवि लामिछाने शिथिल भएर गलिसके भन्छन् कि।
रवि लामिछाने शिथिल भएका छैनन्, गलेका छैनन्, झन् मजबुत चट्टान चाहिँ उभिएका छन्। हामीले हिरासतभित्रै गएर पनि हाम्रा चरणमा साथीहरूले भेट्नुभयो र उहाँको अभिव्यक्ति के छ भन्दाखेरि नेपाली राजनीतिमा जुन खालको प्रतिशोधपूर्ण ढङ्गबाट त्यो दुर्व्यवहार गरिएको छ, त्यो दुर्व्यवहारको निमित्त अब जनताले चाहिँ सशक्त किसिमले प्रतिरोध गर्नुपर्छ भन्ने हिसाबले नै जनताहरू चाहिँ अगाडि बढिरहेका छन्। रवि लामिछाने गलेका छैनन्, रवि लामिछाने झन् मजबुत भएर निस्किँदैछन्। हेर्नुहोस्, चट्टान चाहिँ होइन, तपाईँको चाहिँ एउटा चाहिँ जलजला पहाड जस्तो हुन्छ नि, फराकिलो छातीका साथ बसिरहेका छन्। उनलाई के विश्वास छ भने उनलाई देख्दाखेरि हामीलाई पनि के विश्वास हुन्छ भने उनले गरेको कुनै पनि कुराहरू
होइन, हिरासतमै भेटेर आएका मान्छेहरूले नि यसो भन्छन्, अलिअलि गले हो कि जस्तो पो छ त भन्दै थिए मलाई होइन।
होइन गलेको छैनन्, झन् छाती चौडाका साथ स्मार्टका साथ त्यहाँभित्र पनि विभिन्न किताबहरू पुस्तकहरू पढ्ने होइन, आफूलाई फुर्तिलो बनाउने, झन् सशक्त भएर चाहिँ उहाँ बसिरहनु भएको छ।
अब
जुन दिन उहाँ त्यो सशक्तता बाहिर देखाउन पाउनुहुन्छ नि, त्यो दिन यी भ्रष्टाचारी राष्ट्रघातीहरूको दिनको सुरुवात, अन्तिम दिनको सुरुवात हुनेछ। हेर्नुहोस्
हस् साजनजी, thank you very much. अब भक्तपुर महोत्सव घुम्न जाउँ।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। म फेरि पनि अन्तिममा नि के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण यो भिडियो हेरिरहनुभएका साथीहरूलाई भक्तपुर महोत्सवमा सहभागी भइदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।